साथीहरू, यस हप्ता आएको भुन्टी सिरियलको नयाँ भागमा भने हामीले भूपेन्द्रकी श्रीमती भुन्टीलाई निकै दुखी अनि चिन्तित अवस्थामा छिन् भन्ने थाहा पाउन सक्छौँ। हो साथीहरू, भूपेन्द्रकी श्रीमती भुन्टीलाई भूपेन्द्रका घर परिवारले नभएको नचाहिँदो आरोप लगाएर भुन्टीलाई निकै दुःख दिइरहेका छन्। भूपेन्द्रका घर परिवारका भूपेन्द्रका भाइ भीम अनि भूपेन्द्रकी बहिनी भूमिकाले भूमिकामाथि बलात्कार गर्न भुन्टीले नै त्यो केटालाई लगाएको हो भन्ने कुराको झुटो आरोप लगाएका हुन्। तीमाथि भूमिकाले त झन् भुन्टीलाई तैँले नै मेरो गाउँभरि बदनाम गर्दै हिँडिस्, टोल छरछिमेकमा पनि तैँले मेरो कुरा काट्दै हिँडिस् भनेर भुन्टीले नगरेको नचाहिँदो आरोप खेपिरहेकी छिन्। विगतका समयमा पनि भूमिकाले यसै विषयलाई लिएर भुन्टीलाई मार्न खोजेकी थिइन्। भुन्टी सुतिरहेको अवस्थामा अनि भूपेन्द्र पनि घरमा नभएको अवस्थामा भने भूमिकाले आफ्नी भाउजू भुन्टीलाई मार्न खोजेकी थिइन्। तर त्यही समयमा ठ्याक्कै भूपेन्द्र अफिसबाट आइसकेपछि भने भुन्टीको ज्यान जोगिएको थियो। उता भीमले पनि आफ्नी भाउजू भुन्टीमाथि विगत लामो समयदेखि नकारात्मक व्यवहारहरू गर्दै आएका थिए। हो साथीहरू, भीमले भने आफ्नी भाउजू भुन्टीलाई तपाईँ स्कुल गएकै कारणले गर्दा हाम्रो यो घरमा झगडा भइरहेको छ, यदि तपाईँ स्कुल जान छोड्नुभयो भने हाम्रो यो घरमा झगडा पनि हुँदैन भन्दै नचाहिने आरोपहरू लगाएर भुन्टीलाई विभिन्न वचनहरू लगाएका थिए। अहिले भने फेरि पनि तिनै देवर भीमले भुन्टीलाई अर्को आरोप लगाएका छन्। तैँले हाम्री एउटी बहिनीमाथि बलात्कार गर्न एउटा केटालाई पैसा दिएर तैँले हाम्री बहिनीको जीवन बर्बाद गर्न लागिस्, त्यसले गर्दा म तँलाई मारिदिन्छु भनेर अहिले भने ती भीमले भने आफ्नी भाउजू भुन्टीलाई नै मार्न खोजेका छन्। भुन्टीकै कारणले गर्दा भूमिकामाथि बलात्कार गर्ने केटाले सजाय पाएको हो। त्यो केटा अहिले जेलमा छ। तर भूपेन्द्रका घर परिवारले भने भुन्टीलाई नै दोषी ठहर गर्दै भुन्टीलाई नै नभएको आरोप लगाउँदै तैँले नै त्यो केटालाई त्यसो गर्न लगाएकी हो भनेर भूपेन्द्रका भाइ भीमले लगाइरहेका छन्। भूपेन्द्रका भाइ भीमले अनि भूपेन्द्रका घर परिवारले भने भूमिकामाथि बलात्कार भयो अरे भन्ने कुरा टोल छरछिमेकबाट मात्रै थाहा पाएका थिए। तर यो टोल छरछिमेकमा कसले बाहिर कुरा खुलायो भन्ने कुरा भने थाहा छैन। यसै कारणले गर्दाखेरि यो सबै कुरा भूमिकाले भने आफ्ना दाजु र भाउजूलाई मात्रै भनेकी थिइन्। उता भूमिकाले पनि यो सबै कुरा दाजुले त भन्नु हुँदैन, पक्कै पनि यही भुन्टीले भनेकी हो भनेर उता भुन्टीलाई नै दोष लगाएकी हुन् भने उता गाउँबाट पनि भूपेन्द्रकी आमा अर्थात् बालकुमारीले सबै दोष भुन्टीमाथि नै देखाएकी हुन्। साथीहरू, भूमिकामाथि बलात्कार भयो अरे भन्ने कुरा फैलाउने भुन्टी नभएर भूपेन्द्रका दुश्मनहरू हुन्। हो साथीहरू, भूपेन्द्रका दुश्मनहरूले जब भूमिकामाथि बलात्कार भयो अरे भन्ने कुरा थाहा पाउँछन् त्यस पछाडि भूपेन्द्र अनि भुन्टीसँग बदला लिनको लागि तिनीहरूले यो कुरा गाउँभरि अनि टोल छरछिमेकमा फैलाएका हुन्। भूपेन्द्र र भूपेन्द्रकी श्रीमती भुन्टीको बदनाम होस् अनि तिनीहरूको घर परिवारमा पनि झगडा परोस् भन्ने सोचेर त्यो भूपेन्द्रको छिमेकीले यो सबै कुरा भने भुन्टीले नै गराएकी हो, भुन्टीले नै गर्न लागेकी हो भन्ने योजना बनाएर गाउँभरि अनि टोल छरछिमेकभरि नचाहिँदो कुराहरू भन्दै हिँडेको भएर यो सबै बदनाम भइरहेको छ। हो साथीहरू, उता भूपेन्द्रका भाइ भीमले पनि तिनै टोल छिमेकका मान्छेहरूबाट यस्तो नचाहिँदो कुराहरू सुनेर आफ्नी भाउजूलाई मार्न खोजिरहेका छन्। साथीहरू, भीमले यसो गर्नु उचित हो कि होइन, तपाईहरूलाई के लाग्छ? तपाईहरूलाई लागेको विचार अनि प्रतिक्रिया भने तल खाली रहेको कमेन्ट सेक्सनमा लेख्न नबिर्सिनुहोला। भूपेन्द्र अनि भूपेन्द्रकी श्रीमती भएर भूमिकामाथि बलात्कार भयो अरे भन्ने कुराको आफूभित्रै गोप्य राखेर आफ्ना घर परिवारले पनि नथाहा पाउने गरी आफूभित्रै गोप्य राखेका थिए। तर भूपेन्द्रका दुश्मनहरूले जब यो कुरा थाहा पाउँछन् त्यस पछाडि उनीहरूले भने भुन्टी अनि भूपेन्द्रको बदनाम गर्नको लागि, उनीहरूलाई घरमा नराम्रो बनाउनको लागि अनि भूपेन्द्रको व्यापारमा ध्यान नदियोस्, त्यसले भूपेन्द्रको व्यापार घाटामा जाओस् भनेर भूपेन्द्रका दुश्मनहरूले यो सबै योजनाहरू बनाएर यसरी भुन्टीलाई गलत देखाउनको लागि काम गरिरहेका छन्। विगतको समयमा पनि भूपेन्द्रलाई भूपेन्द्रका दुश्मनहरूले निकै दुःखहरू दिइरहे। हो साथीहरू, भूपेन्द्र गाउँबाट सहर आउँदै गर्दा बाटोमा भूपेन्द्रलाई मार्न खोजे भने उता भूपेन्द्र र भूपेन्द्रको भाइ बीच सम्बन्ध नराम्रो बनाएर भूपेन्द्रको व्यापार घाटामा पुगोस् भन्ने सोचेर विभिन्न रणनीतिहरू रचेर भूपेन्द्रलाई गलत देखाउन खोजे। हो साथीहरू, यति बेला पनि भूपेन्द्र र भूपेन्द्रका घर परिवारको बदनाम गर्नको लागि भूपेन्द्रका दुश्मनहरू लागि परिरहेका छन्। साथीहरू, आफ्नी बहिनी भुन्टीको यसरी बदनाम गर्ने अरू कोही नभएर आफ्नै दुश्मनहरू रहेछन् भन्ने कुरा थाहा पाए भने भूपेन्द्रले के गर्छन् होला? तपाईहरुलाई लागेको विचार पनि तल कमेन्ट सेक्सनमा पक्कै लेख्नुहोला। साथीहरू, यस हप्ता आएको भुन्टी सिरियलमा भने भूपेन्द्रका भाइ भीमले आफ्नी भाउजूमाथि आक्रमण गरे। उनलाई जेल हाल्न समेत धम्की दिएका छन्। तैँले नै गर्दा मेरी बहिनीको बलात्कार गर्न लगाएकी रहेछस्, मलाई यहाँ गाउँको मान्छेहरूले भनेका हुन्, यदि तैँले किन हाम्रो यसरी एउटी बहिनीको यसरी बदनाम गर्न खोजेकी होस् भन्दै भूपेन्द्रका भाइ भीमले भने आफ्नी भाउजू भुन्टीलाई नै आरोप लगाएका हुन्। उता भूपेन्द्रले भने आफ्ना भाइ भीमलाई मोबाइल किन्न जा अनि आउँदाखेरि त्यो को हो भुन्टीलाई आरोप लगाउने तिनीहरूलाई पनि लिएर आइज भनेर पठाएका थिए भने भूपेन्द्रका भाइ भीम भने उता जाँदै गर्दाखेरि त्यहाँ गाउँका एउटी लक्ष्मी भन्ने केटीले बोलाएर तपाईँकी भाउजूले नै गर्दा तपाईँकी बहिनीको त्यो अवस्था आएको रहेछ भनेर नचाहिँदो कुरा लगाइसकेपछि भने भूपेन्द्रका भाइ भीम भने रिसले चुर हुँदै घर फर्किएर आफ्नी भाउजू भुन्टीलाई नै मार्न खोजेका थिए। यसरी भूपेन्द्रले भने आफ्नी श्रीमती भुन्टीलाई बचाउँदै भुन्टीले यो सबै गर्न सक्दिन, तँलाई कसले यो कुरा लगायो, कसले भनेको हो, हिँड मलाई लिएर म तिनीहरू भए ठाउँमा जान्छु अनि सत्य कुरा बुझ्छु भन्दै भूपेन्द्रले भने आफ्ना दाजुलाई लिएर ती मान्छेहरूलाई भेटाउनको लागि लिएर जान्छन्। तर भूपेन्द्र जाँदाखेरि भने ती गाउँका मान्छेहरू कोही पनि हुँदैनन्। भीमले भूपेन्द्रलाई लिएर जाँदा कोही पनि मान्छे नभेटिसकेपछि भने यो सबै तिनीहरूले हाम्रो घर परिवारको बदनाम गर्नको लागि गर्न सकेको हुन्छ, त्यही भएर तिनीहरू अहिले भेटिएनन्। भुन्टीले यस्तो गर्नै सक्दिन, तेरै भाउजू भुन्टीले गर्दाखेरि त्यो केटाले सजाय पाएको हो। अनि त आफै भन्, भुन्टीले कसरी त्यो केटालाई त्यस्तो नचाहिने काम गर्न लाउँछ होला त? भुन्टीले त भूमिकालाई आफ्नै बहिनी जस्तो मान्छे भन्दै भीमलाई त यी गाउँलेहरूको कुरा नपट्या, यी मान्छेहरूको कुरा नपत्या, पहिले सत्य तथ्य के हो त्यो थाहा पाएर मात्रै यसरी आरोप लगाउनु पर्छ भनेर भीमलाई सम्झाउन खोज्दा भीमले भने तपाईँ किन त्यति धेरै विश्वास गर्नुहुन्छ भुन्टीमाथि, त्यसैले हाम्रो बहिनीको यसरी बदनाम गरेकी हो, त्यसलाई हामीले सजाय दिनैपर्छ, त्यसले हाम्रो घर परिवार बिगार्नको लागि लागि परेर हाम्री बहिनीलाई त्यस्तो अवस्थासम्म पुर्याई भने। उता भीमले भने दाजुको कुरा नसुनिकन यस्तो कुराहरू गर्छन्। साथीहरू, भूपेन्द्रका भाइ भीम अनि भूपेन्द्र भएर सत्य पत्ता लगाउनको लागि त्यो केटा भए ठाउँमा जेलमै जान्छन्। त्यस पछाडि भूपेन्द्रलाई त्यहाँ देख्दा त्यो केटो भने डराएको जस्तो देखिन्छ। त्यस पछाडि भूपेन्द्रले भने त्यो केटालाई प्रश्न गर्छन्, तैँले जानी जानी हाम्रो बहिनीलाई धोका दिएको होस् कि अरू कसैले लगाएर धोका दिएको होस् भनेर प्रश्न गर्दा त्यो केटो एकछिन त बोल्दैन। त्यस पछाडि त्यो केटाले पनि योजना बनाएर भुन्टीलाई नै फसाउनको लागि मलाई यो कुरा तपाईँलाई पहिले नै भनिदिउँ कि जस्तो लागेको थियो, तर तपाईँकी श्रीमतीले इसारा गरेर नभन भनिसकेपछि मलाई पुलिसले समाउने बेलामा म चुप लागेर बसेको हो। वास्तवमा तपाईँकै श्रीमतीले गर्दाखेरि मैले यो काम गरेकी हो। मेरी नन्दन उत्ताउली छे, तैँले यस्तो यस्तो काम गरिस् भने त्यो लाइनमा आउँछे, त्यही भएर म तँलाई बुढासँग पैसा मागेर भए पनि दिन्छु, दिएनन् भने चोरेर भए पनि तँलाई दिन्छु भनेर यो काम गर्न लगाएकी हो भन्दै त्यो केटाले पनि भुन्टीलाई नै फसाउन खोजेको छ। त्यस पछाडि भूपेन्द्रले फेरि प्रश्न गर्दै तँसँग के प्रमाण छ भन्दाखेरि त्यो केटाले भने तपाईँकी श्रीमतीले मलाई राति 10 बजे फोन गरेर दुईचोटि फोन गरेर यो काम गर्न लगाएकी हो, तपाईँले चाहनुहुन्छ भने मेरो फोन पनि हेर्न सक्नुहुन्छ भनेर भूपेन्द्रलाई त्यो केटाले भनिसकेपछि भूपेन्द्रका भाइ अनि भूपेन्द्र भएर त्यो केटाको मोबाइल चेक गर्नतिर लाग्छन्। त्यस पछाडि तिनीहरूले त्यहाँ त्यो केटाको मोबाइलमा भुन्टीले दुईचोटि फोन गरेको देखिसकेपछि पक्कै पनि अब चाहिँ भुन्टीले नै त्यो काम गर्न लगाएकी रहेछ भन्ने कुरा तिनीहरूले सोच्छन्। वास्तवमा भुन्टीले भने त्यो केटालाई उता भूमिकालाई त्यो केटाले धोका दिन खोजिसकेपछि त्यो केटालाई कराउनको लागि भूमिकाकै अगाडि राति फोन गरेर त्यो केटालाई थर्काएकी थिइन्, तर त्यो केटाले भने त्यसको फाइदा उठाउँदै भुन्टीलाई नै गलत साबित गरिदिएको छ। साथीहरू, के अब भूपेन्द्रले पनि आफ्नी श्रीमती भुन्टीलाई नै दोषी देखाउँछन् होला त, आरोप लगाउँछन् होला त? तपाईहरूलाई के लाग्छ? उता घरमा दाजुहरू कोही नभएको मौका छोपेर भूमिका भने आफ्नी भाउजूमाथि झगडा गर्नको लागि आउँछिन्। त्यस पछाडि भूमिका र भुन्टीको निकै नै ठुलो झगडा परेको छ।
सुरुमा त भुन्टीले आफ्नी नन्द भूमिकालाई सम्झाउँछिन्, तपाईँहरूले किन मलाई यति धेरै दुःख दिनुहुन्छ, मैले केही गरेको छुइनँ भन्दै भूमिकालाई सम्झाउन खोज्दा भूमिकाले भने तत र ममा गर्दै भुन्टीमाथि हात उठाउन थाल्छिन्। त्यस पछाडि भुन्टीलाई पनि रिस उठ्छ। त्यस पछाडि भुन्टीले पनि भूमिकामाथि हात उठाएर निकै नै ठुलो झगडा परेको। साथीहरू, तपाईँहरूलाई यस हप्ता आएको भुन्टी सिरियल कस्तो लाग्यो? आफूलाई लागेको विचार अनि प्रतिक्रिया तल खाली रहेको कमेन्ट सेक्सनमा लेख्नुहोस्।